गरेर बनाएको हो यो खासमा। फ्रेन्च त धेरैलाई मनपर्छ। मोडिफाई गर्दै हेर्नु कस्तो देखिँदो रहेछ भनेर मैले मोडिफाई गरिदिएको हो। तर मोडिफाई गरेँ, मलाई पनि मन पऱ्यो। र मैले यसलाई नाम कुनै पनि छैन। मैले जति पनि हेयर स्टाइलहरू, मेकअप हेयर स्टाइलहरू गर्छु, त्यसको नाम कुनैको पनि छैन, सबै रसियन स्टाइल हो, नाम चाहिँ छैन। यसलाई यसरी मजाले सारेर छोपिदिने कालो भागलाई, यसरी कालो भागलाई छोपिदिने है। एकदमै सजिलो छ है यो गर्नलाई, तपाईँहरूले गर्नु पनि हुन्छ होला मेबी। ओके, अब यो जुन माथिको भाग हामीले लिएको थियौँ यसलाई पनि थोरै मिलाइदिने अनि यतैतिर ल्याएर राखिदिने। ओके, यसरी यहाँनिर यो पिनले अड्काइदिने, किनभने यो अहिले हामीलाई तुरुन्तै चाहिँदैन, त्यसले गर्दाखेरि यसरी हामीले अड्काइदिन्छौँ यसलाई। तपाईँहरूको बर्दाघाटमा यति नै हुनुहुन्छ ब्युटिसियनहरू कि कसैलाई अपडेट हुने कम छैन? भन्नुहोस् त मलाई। म त गर्न सकेँ भने, गर्न सकेन, यो एकदमै गाह्रो छ। यसलाई चाहिँ टेक्निक चाहिन्छ स्पेसल। टेक्निक हुने बित्तिकै तपाईँहरूले सक्नुहुन्छ, र त्यो टेक्निक एकदमै इम्पोर्टेन्ट हो है। फेरि सोच्नुहोस् कि मेकअपमा यो हेयर स्टाइल गरिदिनु भयो भने कस्तो देखेला, कस्तो देख्ला? इमेजिन गर्नुहोस् त। टक्क लेहेङ्गा लगाइन्छ, लेहेङ्गामा यो हेयर स्टाइल कस्तो देखेला? कसैले पनि बोल्नु भएन, भोक लागेको हो। लन्च ब्रेक गराइदिउँ के भएन? लाइट भएन, लाइट भएन, लाइट भएन, बुझ्नुभएको छैन? यति मान्छेको लागि त मलाई माइक पनि चाहिँदैन खासमा। तपाईँको यसरी लेयर आउँछ है। अब यसलाई यदि तपाईँले उठाउनु छ भने चाहिँ फेरि स्टिक नै चाहियो, विदाउट स्टिक चाहिँ उठ्दैन। यो स्टिक के को भनेर सोध्नु न, ससेजको। एकदमै सजिलो, नेपालमै पाइन्छ। ससेज खाने स्टिक चाहिँ राख्ने के, किनभने यो स्टिक बिना कस्तो छ पछाडिको? गर्न सकिन्छ कि नै? मैले भन्दा धेरै स्टाफहरूले सिकाउँछ मेरो काठमाडौँमा चाहिँ। म खालि यसरी भ्याली बाहिर मात्रै जाने भएको भएर स्टाफहरूले नै धेरै सिकाउनुहुन्छ। इमेजिन गर्नु त क्लाइन्टको टाउकोलाई डम्मीले जे गर्दा पनि भन्छ, यसले आया पनि भन्दैन, केही नै भन्दैन। यसलाई चाहिँ यसरी राखिदिने, छेकिँदैन, यसरी लेयर निकाल्ने। अब योभन्दा धेरै लेयर निकाल्न मन छ भने तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यसमा चाहिँ फेरि यहाँनिर मलाई लेयर चाहियो भने पनि तपाईँहरूले यहाँनिर पनि लेयर क्रिएट गर्न सक्नुहुन्छ। यसको नाम चाहिँ मैले लेयर नै दिएँ, कसैले ब्रेड्स भन्छ, कसैले के भन्छ। तर यसरी लेयर निकालेको एकदम गर्छ नि होइन। यो चाहिँ एकदम नर्मल लेयर भयो। योभन्दा एकदम हाई लेयरहरू पनि हामीले निकाल्न सक्छौँ। त्यो चाहिँ अब तपाईँको डिपेन्ड तपाईँको क्लाइन्ट कस्तो छ, कतिसम्मको एडभान्स खोज्छ त्यो अनुसारले हामीले लेयर। ओके, यो रेडी भएको छ, सकिन्छ। यो सजिलोमा राम्रो हेयरस्टाइल बन्छ। तपाईँहरूले इमेजिन गर्नुहोस्, गाउन आउँदैछ ब्राइडलले भने यो हेयरस्टाइल, यो डिजाइन देख्दाखेरि कस्तो होला? मेबी मलाई चाहिँ राम्रो लाग्छ। हामीहरूले गरेका पनि छौँ धेरैवटा ब्राइडमा। यसपछि झऱ्यो भने चाहिँ तपाईँहरूले यहाँनिर थोरै थोरै यो पिनले अड्काइदिन सक्नुहुन्छ। यदि झरेको खण्डमा है, नर्मली झर्दैन, झऱ्यो भने चाहिँ यसरी तपाईँहरूले अड्काउन सक्नुहुन्छ। ओके, अब यसमा सानो सानो पिनहरू राखेर सजाइदिउँ। सजाइदिए पछाडि अझ राम्रो देख्छ। यो पिन बिना चाहिँ राम्रो देख्दैन अरे है यो लेयरमा। यसलाई चाहिँ यसरी सजाउँ। ओके, अब डन भयो। यो साइडमा लेयर आएको छ, यो साइड हेर्नु, यो साइडमा पनि लेयर देखियो, यो साइड हेर्नु, त्यसपछि यो साइड हेर्नु। तपाईँको तिनैतिरबाट प्लस अगाडिबाट पनि लेयर आएको छ। गर्न सकिन्छ? एकदमै सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। अनि थोरै मेहनत चाहिँ गर्नुपर्छ, हात नबसी चाहिँ हुँदैन। कसलाई सिक्न मन लाग्यो? हात उठाउनुहोस्, सुपकलाई मन लाग्यो? लाग्छैन? कसलाई जोक भन्न आउँछ? जोक भन्न कसलाई आउँछ?
हेलो, नमस्ते। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्टुडियो जुम बर्दघाट। यस च्यानललाई हेर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न नबिर्सिनुहोला।